भने पहिला अहिले हाम्रो सङ्घ प्रदेश र स्थानीय तह तिन तहको सरकार भएसँगै सरकारको चाहिँ अब राजनीतिक र प्रशासनिक विभाजन भयो। पहिला अब गाउँपालिकाहरू हुँदाखेरि, गाविसहरू हुँदाखेरि चाहिँ गाविस स्तरीय त्यसरी इलाका चौकी गरेर हुलाकहरू हुने गर्थे। अहिले अब स्थानीय तह भएपछि पालिका अनि त्यस पछाडि गाउँपालिका, नगरपालिका हुँदै गएपछि पुरानो संरचना अनुसार चाहिँ कुनै कुनै पालिकामा चाहिँ एकभन्दा धेरै इलाका हुलाक अतिरिक्तहरू हुने गरेको र अब नयाँ संरचना अनुसार चाहिँ त्यो कतिवटा पालिकामा चाहिँ इलाका हुलाकै नरहेको, अतिरिक्त हुलाकै नरहेको त्यस्तो अवस्था छ। अनि कुनै पालिकामा चाहिँ धेरै त्यो हुलाकको सेवाहरू दिन चाहिँ कठिन भएको अवस्थाले सबै पालिकाहरूलाई चाहिँ त्यो सेवा प्रदान गर्न सहजता होस् भनेर चाहिँ पालिका एक पालिका एक हुलाकको स्थापना गरिएको।
हजुर, अब यो जुन पालिका हुलाकमा चाहिँ कसरी कामको प्रक्रियाहरू कसरी हुन्छ?
अब हाम्रो पालिकामा भनेको चाहिँ त्यहाँ चाहिँ दुईवटा पुरानो अनुसार त्यो अतिरिक्त हुलाक पनि हुन्छ। जस्तै एउटा अब यो हाम्रो सोलु दुधकुण्ड नगरपालिका भयो, यसमा अतिरिक्त हुलाकहरू पनि छ तर जुन बेसीमा छ। अनि त्यस पछाडि हाम्रो अतिरिक्त कर्मचारीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग हामीले चाहिँ समन्वय गरेर अनि पालिकाबाटै हाम्रो पालिकामा धेरै कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो समन्वय गरेर त्यहाँबाट हामीले सेवा दिन्छ। अब हाम्रो पालिका अनुसार दरबन्दी हाम्रो अब 8वटा पालिका छ। हाम्रो सोलु दुधकुण्ड नगरपालिकाको चाहिँ हामीले यही कार्यालयबाट दिन्छौँ। त्यसै गरेर अन्य 7वटाको चाहिँ पालिका स्तरबाट सेवा दिन्छौँ।
हजुर, जुन त्यहाँनिर अहिले स्थापना भएको हुलाक कार्यालयमा चाहिँ भनौँ न गाउँपालिका हुलाक कार्यालयमा चाहिँ दरबन्दी कतिजनाको हुन्छ र अहिले त्यहाँनिर कतिजना कर्मचारी हुनुहुन्छ?
हाम्रो त्यहाँ चाहिँ एकजना खर्दार, 4जना हल्का र हुलाकी हुनुहुन्छ। पहिला चाहिँ अब हल्का र हुलाकीको छुट्टा छुट्टै अब त्यो डाकवाहक र पत्र वितरक भए तापनि पछिल्लो समय चाहिँ विभागको निर्देशन अनुसार दुवैले पत्र पनि बोक्ने, त्यस पछाडि वितरण पनि गर्ने त्यो हिसाबले गरिरहेछ। त्यहाँ हाम्रो अहिले तत्काल स्थापना भएको माप्यमा चाहिँ एकजना खर्दार अनि 4जना हल्का।
उहाँहरूले पाउने सेवा सुविधा चाहिँ माथि नेपाल सरकारबाटै आउँछ कि के हुन्छ?
हजुर, नेपाल सरकारबाटै हुन्छ। पहिला चाहिँ हाम्रो हल्का र हुलाकीको चाहिँ जति स्थायीको हुन्थ्यो त्यसको आधा थियो र पछिल्लो टाइममा चाहिँ सरकारले चाहिँ फुल तलब स्केलमा चाहिँ सेवा सुविधा दिने नीति ल्याएको छ। हाम्रो पालिकामा चाहिँ पुरानै अब पुरानो इलाकाहरू भएको जस्तो अब थुलुङ दुधकोसी भयो, त्यहाँ चाहिँ अब हाम्रो नेले इलाका हुलाक छ, त्यो चाहिँ पायक बजार पायक अनि त्यस पछाडि धेरै जमघट हुने ठाउँ भएकाले चाहिँ त्यो नेले इलाकालाई नै थुलुङ दुधकोसी गाउँपालिकाको हुलाक कार्यालयको रूपमा त्यो रूपान्तरण गर्ने। अनि त्यसै गरेर हाम्रो दुईवटा मात्रै बाँकी थियो, एउटा महाकुलुङ अनि त्यस पछाडि माप्य। अब हामीले माप्यको स्थापना गरिसक्यौँ, अब हामी महाकुलुङको स्थापना सम्भवतः यही साता गर्छौँ होला। हजुर, सबैमा नेपाल अधिराज्यभरि 753वटा स्थानीय तहमा नै पालिका हुलाक चाहिँ स्थापना हुने कार्यक्रम चाहिँ अब धमाधम भइरहेछ। अरू चाहिँ हाम्रो कस्तो थियो भने अरू पालिकामा चाहिँ कतिपयमा चाहिँ इलाका नै भयो। अब जस्तो हाम्रो माथि खुम्बु पासाङ लामो भयो, त्यहाँ चाहिँ हाम्रो पहिला दुईवटा इलाका, एउटा लुक्ला इलाका र नाम्चे इलाका थियो। त्यसमा चाहिँ एउटा चाहिँ हटाउनु पर्ने भएर अनि हाम्रो चाहिँ माथि खुम्बु पासाङ लामोको गाउँपालिकाको केन्द्र चाहिँ नाम्चे भएको कारणले अनि त्यस पछाडि लुक्लालाई हटाएर नाम्चेमा नै हामीले खुम्बु पासाङ लामोको हुलाक चाहिँ स्थापना गरेका छौँ। अरू स्थापना गर्न बाँकी महाकुलुङ। यो बाहिर दृष्टिले चाहिँ एकदमै कम। अब पुरानो अनुसार चाहिँ अब व्यक्तिगत चिठीहरू पनि बोक्ने गरेको थियो होइन, त्यो विस्थापित यो इमेल इन्टरनेट डिजिटलले गर्दाखेरि अलिकति केही मात्रामा घटे तापनि सरकारी काम कारबाही लगायत अन्य कामहरूमा चाहिँ व्यापक रूपमै प्रभावकारिता बढिरहेको छ। म चाहिँ सबैजनालाई यही भन्न चाहन्छु, अब हाम्रो चिठी पत्र लगायतका अन्य सामान्य डेलिभरीका सामानहरू पनि हुलाक मार्फत पठाएर चाहिँ हुलाक सेवालाई अझ हामीलाई चाहिँ सेवा गर्ने मौका दिनुहोला भन्दै हजुर सोलु एफएमलाई एकदमै धन्यवाद दिन चाहन्छु।